फसायो फसायो फसायो। हो साथीहरू, हाम्रो एकजना साथीलाई एउटा स्क्यामरले नराम्रोसँग फसाएको छ है। तपाईहरू पनि यो फस्नबाट बच्न चाहनुहुन्छ भने तपाईहरूले यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला है। तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर बेल आइकनमा थिची अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला र जतिजनाले सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद अनि सलाम छ। हुन्छ साथीहरू, भिडियो सुरु गरौँ। आज यो my security भ्लगद्वारा तपाईहरूको माझमा म एउटा कल स्क्यामरहरूले एकदमै सताइरहेको छ र हिजो बेलुका मात्रै हाम्रो साथीलाई फसाइसकेको छ है। तपाईहरू पनि योबाट कसरी बच्ने र कस्तो कस्तो स्क्यामरहरू हुन्छन् भन्ने विषयमा म तपाईहरूलाई बताउन गइरहेको छु। हुन्छ साथीहरू, कल कसरी आयो र कसरी फस्यो मेरो साथी, म त्यो सम्बन्धी तपाईहरूलाई अनि सिधा तरिकाले हैन, सरल भाषामा बुझ्ने तरिकाले बताउन गइरहेको छु। एकजना साथी हाम्रो सेक्युरिटीमा काम गर्ने युगान्डाको हो र के भएछ भने तपाईले कम्पनीले दिएको सिमबाट कल गर्दाखेरि कम्पनीको नाम जाने गर्दछ है। र तपाई कुनै कम्पनीमा काम गर्नुहुन्छ भने त्यो कम्पनीको सिम तपाईलाई उपलब्ध छ भने त्यो कम्पनीको नाम जान्छ। तपाईले कसैलाई कल गर्नुभयो भने त्यो कम्पनीको नाम जान्छ यदि उसको नम्बर सेभ छैन भने। र कल कसरी आयो त्यो साथीलाई, कल पुलिस भनेर नाम लेखिएको कल आयो है। कल आएपछि उसले उठायो। यस्तो स्क्यामहरू मलाई पनि धेरै भएको छ है, तर उनीहरूले मलाई ठग्न चाहिँ सकेको छैन र कतिपय साथीहरूलाई, धेरै साथीहरूलाई यस्तो कलहरू आइरहेको छ र आएको पनि छ है, मलाई पनि आएको छ, तपाईहरूलाई पनि आउन सक्छ। र यस्तै मेरो साथीलाई पनि आयो है त्यो कल। उसले उठायो, उठाएपछि तेरो सम्पूर्ण डिटेलहरू भेरिफाई गर्नुपर्नेछ हैन, तेरो एउटा केस छ भेरिफाई गर्नुपर्नेछ, तेरो इमिरेट्स आइडी नम्बर कति हो। उनीहरू स्क्यामरहरूले कसरी फसाउने भन्ने एउटा उनीहरूको हैन आइडिया हुन्छ, कसरी जालमा पार्ने भन्ने आइडिया हुन्छ। इमिरेट्स आइडीबाट सोध्दै गयो, त्यो त डर लाग्ने भयो नि त। जो कसैलाई पनि पहिलो पटक त्यसरी कल उठायो भने म पुलिस हुँ, तेरो केस छ, पुलिसबाट फोन गरेको भन्यो भने हैन, त्यो स्वत डराउँछ नि त जो पनि। त्यस्तै उसलाई पनि भयो है साथीहरू। र उसले फोन उठायो, फोन उठाएपछि इमिरेट्स आइडीको डिटेल दियो तेरो। त्यसपछि इमिरेट्स आइडीको डिटेल दिएपछि उसले के मागेछ, तपाईँको एटिएम कार्डको नम्बर मागेछ, त्यो पनि दियो है। एटिएम कार्डको नम्बर आएपछि उसले पछाडिको पिनकोड पनि मागेछ। पिनकोड मागिसकेपछि ओटिपी नम्बर, तेरो मोबाइलमा ओटिपी नम्बर आएको छ, त्यो ओटिपी नम्बर भन कति छ। ओहो, ओटिपी है, वान टाइम पासवर्ड, त्यो त एकदमै महत्त्वपूर्ण हो, त्यो नभइकन कुनै काम गर्न सक्दैन है स्क्यामरहरूले। उसलाई त्यो नम्बर आयो, ओटिपी नम्बर आयो, सबै डिटेल दिएपछि उसको मोबाइलमा, त्यो साथीको मोबाइलमा ओटिपी नम्बर आयो है साथीहरू। ओटिपी नम्बर आएपछि उसले के गर्यो, त्यो ओटिपी नम्बर बतायो। ओटिपी नम्बर बताउँदाखेरि एकछिनपछि फोन काट्यो। फोन काटेपछि उसलाई थाहै छैन, एटिएममा गयो, पैसा त झिक्नु पर्यो, 1300 दिराम रहेछ, बाँकी झिकिसके रहेछ, बाँकी चाहिँ 1300 दिराम रहेछ। 1300 दिराम आउँदैन होइन, 1300 दिराम उसले लैसक्यो, आएको छैन। 1300 दिराम नआउँदाखेरि डरले पुरा उता के गरौँ होइन, हताश भयो। अनि बाहिर बसिराखेको बेला के भयो भन्दाखेरि यस्तो यस्तो भयो, ला त्यसो भने पैसा स्क्यामरले खाइसक्यो। यहाँसम्म कि उसको मोबाइलको एपसम्म चेन्ज भइसक्यो, खुल्दा पनि खुल्दैन है। त्यहाँ हालेको नम्बर पनि उसको नम्बर हुनुपर्ने अर्काको नम्बर छ, उसले सबै चेन्ज गरिदिइसक्यो साथीहरू। अब चाहिँ उसले इनकेस ब्याङ्कमा कम्प्लेन गरेर बन्द गरेन भने अब आउने स्यालेरी त उसले सट्ट सट्ट निस्काउने भयो। स्क्यामरहरू यति बढेको छ। अनि अर्को घटना यहाँसम्म गर्छ कि उनीहरूले युनिफर्म लगाएर, साथीहरू पुलिसको युनिफर्म लगाउँछ है। मेरो साथीलाई मेरै अगाडि एउटै लोकेसनमा काम गर्ने पुलिसको युनिफर्म लगाएर म डिटेल माग्न थाल्यो। डिटेल माग्न थालेपछि के गर्यो, हामीलाई त्यति अरबिक आउँदैन, एकजना अरबिकलाई बोल्न दिएको, के गर्यो उल्टै उसले कल काट्यो है। त्यहाँसम्म गर्छ है साथीहरू। तपाईँहरूको ब्याङ्क खातामा, तपाईँहरूको ब्याङ्क जुन खातामा छ, जुन खाता चाहिँ जुन ब्याङ्कमा छ त्यही ब्याङ्कको नाम गरेर पनि तपाईँहरूलाई कल आउँछ है। म फलाना फलाना ब्याङ्कबाट बोलेको, म्यानेजर बोलेको, तेरो ब्याङ्कको डिटेल त्यसलाई चाहिँ भेरिफाई गर्नुपर्नेछ भनेर तपाईँको सबै डिटेल माग्छ। कहिले पनि नदिनु होला है। इनकेस तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने ब्याङ्कसँग हाम्रो अलरेडी सबै डिटेल हुन्छ है। ब्याङ्कसँग हाम्रो सबै डिटेल हुन्छ है। इनकेस हामीलाई केही अपडेट गर्नु पर्यो भने हामीलाई ओरिजिनल पासपोर्टसँग ब्याङ्कमा बोलाउँछ है। इनकेस काम पर्यो भने, होइन भने फोनबाट तेरो इमिरेट्स आइडी, नाम होइन, डेट अफ बर्थ अनि तेरो एटिएम कार्डको नम्बर यस्तो भनेर ब्याङ्कले कहिले पनि माग्दैन है साथीहरू। तपाईँहरू नझुक्किनु होला। कसैले यदि माग्छ भने त्यो फोन कट गरिदिनुहोस् या त उसको कुरा नसुन्नुहोस् है। यदि केस भए पनि उनीहरूले के गर्छ त, यस्तो यस्तो ठाउँमा त चाहिँ हाजिर हुनुपर्छ, तेरो केस छ, यसरी आइज, हाजिर हुन आइज भनेर उनीहरूले बोलाउने गर्दछन्। तर चाहिँ तपाईँको सबै कुरा डिटेल चाहिँ एटिएमदेखि लिएर सबै कुरो चाहिँ उनीहरूले माग्ने गर्दैन है साथीहरू। यो कुरा चाहिँ एकदम बुझ्नुहोस्। अहिले चाहिँ एकदम छ्यापछ्याप्ती छ, तपाईँलाई फोन आएको आइगर्छ। मलाई पनि थुप्रो कल आयो है, मलाई पनि मेरो जुन ब्याङ्कमा खाता छ त्यो ब्याङ्कको नामैबाट मलाई पनि आयो, तेरो यस्तो यस्तो छ, भेरिफाई गर्नुपर्नेछ भन्। म पनि त्यति बेला डराएँ है, डराएँ। त्यति बेला तकरिबन म काममा बिजी थिएँ। म काममा बिजी नभएको भए मलाई पनि केही न केही ठग्थेँ कि। म काममा बिजी थिएँ, ड्युटीमा होइन, यस्तो तेरो भेरिफाई गर्नुपर्नेछ, तेरो डिटेलहरू ले होइन। उनीहरूले डाइरेक्ट भन्छ, फोन आउँछ है, हाम्रो नाम बताउँछ, हामीले बताउन अगाडि उसले हाम्रो नाम बताउँछ है, त यस्तो यस्तो फलाना फलाना भन्छ, ओके हो, तेरो यो ब्याङ्कमा तेरो अपडेट गर्नुपर्नेछ, भेरिफाई गर्नुपर्नेछ, यो यो चिजले भन्छ। बिस्तारै बिस्तारै फसाउँदै गएपछि त्यहाँ ओटिपी आएछ ले भन्दै जाँदाखेरि पैसा त चट पार्छ है साथीहरू। तपाईँहरू यदि नेपालबाट आउँदै हुनुहुन्छ भने तपाईँहरूले यो कुरा याद गर्नुहोस् है। नयाँ आउँदै हुनुहुन्छ, कसैले फोन गरेर सबै कुरो माग्यो भने तपाईँले बिलिभ नगर्नुहोस्, नदिनु होला है। किनभने यस्तो स्क्यामरहरू थुप्रै छ, छ्याप छ्याप्ती छ साथीहरू। कसैले तपाईँहरूलाई भन्ला है, यति पैसा जित्यो, यति लोटरी पर्यो, तेरो नाममा लक्की ड्रमा यति पैसा तैँले जितेको छस्, पहिला यति पैसा तैँले एकाउन्टमा हाल्दे अनि त्यो जति जितेको पैसा छ त्यति चाहिँ तेरो एकाउन्टमा आउँछ भनेर भन्यो भने विश्वास नगर्नु होला है। त्यो पनि स्क्याम हो भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। होकरे जस्तो बनाउँछ है साथीहरू, हो पक्कै पाएकै होला जस्तो बनाउँछ। चिट्टा काटेको छ कि छैन त्यो आफूलाई थाहा छैन, तर चाहिँ उसको लोभमा चाहिँ हामीलाई एकदमै हो कि जस्तो बनाउँछ है। त्यो कुराहरू पनि तपाईँहरूले विश्वास नगर्नुहोला, त्यो कुराले पनि तपाईँहरूलाई फसाउन सक्छ है साथीहरू। चिट्ठा जित्यो, यति लोटरी पर्यो, लक्की ड्रमा यति जितिस् तैँले भनेर भन्छ भने त्यो पनि झुटो है। तपाईँहरू त्यो कुरामा नअल्झिनुहोस्, विश्वास नगर्नुहोस्। मैले भनिसकेँ नि, कसै साथीको 200 खाइदिएछ त्यति बेला, उत्तिनखेरि ब्याङ्क एकाउन्ट बन्द गर्नुपर्ने हुन्छ है, ब्याङ्कमा कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। कतिजनालाई यस्तो भइसकेछ, मलाई पनि कति कल आइसक्यो है।
तपाईहरू एकदमै टाढो हुनुहोस्। कसैले आफ्नो डिटेल माग्छ भने बिलिभ नगर्नु होला, नदिनु होला है। म यही भन्न चाहन्छु साथीहरू, किनभने यो एकदमै हिजो बेलुकाको घटना हो, त्यही भएर म तपाईहरूको माझमा यो इन्फर्मेसन दिन एकदमै मन लाग्यो, इच्छा लाग्यो। त्यही भएर कतिपय साथीहरूलाई त थाहा छ होला होइन, यसरी स्क्याम कलहरू आउँछ है। त्यो स्क्याम कलहरू उठाएपछि धेरै कुरा नगर्नु होला है, आफ्नो डिटेलहरू माग्छ भने नदिनु होला भन्न चाहन्छु म साथीहरू। हुन्छ साथीहरू, यो एउटा यो घटना थियो। बिचरा युगान्डाको साथी हो होइन, युगान्डाको पैसा भनेको 1300 दिराम भनेको उनीहरूको 13 लाख हुन्छ है साथीहरू, 13 लाख हुन्छ उनीहरूको। यो सानो पैसा होइन, एकदमै ठुलो पैसा हो, दुःख गरेर कमाएको हुन्छ होइन। त्यो दुःख गरेर कमाएको पैसा यसरी स्क्यामरले सजिलै लाँदाखेरि कस्तो मन भयो होला। त्यो साथीलाई देखेर हाम्रो पनि मन कस्तो नरमाइलो लाग्यो। एकछिन त रिस उठ्यो त्यो साथी देखेर, किन त्यसरी दियो होइन भनेर गाली पनि गऱ्यौँ। तर के गर्ने, अब लगिसक्यो होइन, अब वापस आउँदैन स्क्यामरले लगेको कुरो। अब ब्याङ्कमा कन्ट्याक्ट गरेर कसरी लक गर्ने, कसरी बन्द गर्ने, के गर्ने ब्याङ्कको मान्छेहरूले बताउला होइन। त्यही भएर साथीहरू कृपया कुनै पनि पर्सनल डिटेल कसैलाई पनि नदिनु होला है। त्यो तपाईँको पर्सनल चिज हो, तपाईँ आफूले मात्रै युज गर्ने चिज हो, अरू कसैलाई पनि नबाँड्नु होला, नदिनु होला है। यति भन्न चाहन्छु साथीहरू। हुन्छ, धन्यवाद साथीहरू, यो भिडियो हेरिदिनु भयो र केही ज्ञान सिक्नुभयो अथवा तपाईँहरूलाई थाहा छ भने तपाईँहरूले पनि अरूलाई ज्ञान बाँड्नुहोस्, अरूलाई इन्फर्मेसन दिनुहोस् र यो इन्फर्मेसनलाई तपाईँहरूले राम्रोसँग बुझ्नुहोला र तपाईँहरू पनि चनाखो हुनुहोला है। हुन्छ साथीहरू, धन्यवाद छ। अर्को भिडियोमा भेट्ने बाचा गर्दछु। धन्यवाद।